अबको पालो कृषि खबर। देशकै सबैभन्दा बढी जुनार उत्पादन हुने सिन्धुली जिल्लाका किसानहरू नपाक्दै जुनार कुहिन थालेपछि चिन्तित बनेका छन्। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाका विभिन्न जुनार बगैँचामा नपाक्दै बगैँचामै जुनार कुहिएर झर्न थालेका छन्। यस वर्ष बोटमा लटरम्म फलेका जुनारका फल टिपेर बिक्रीको लागि बजार पठाउने बेलामा दिनहुँ कुहिएर भुइँमा झर्न थालेपछि जुनार किसानहरूले रोगको पहिचान गरी समस्या समाधान गर्न सरकारसँग अनुरोध गरेको छ। जुनारमा देखिएको समस्या समाधान गर्न राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुली र गोलन्जोर गाउँपालिका कृषि विकास शाखाको संयुक्त टोलीले जुनार पकेट क्षेत्र आलेगाउँ, माझकुबिन्डे र मालिङ्गेका 15 जना कृषकको जुनार बगैँचाको स्थलगत अवलोकन गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कार्यक्रम कार्यान्वयन एकाइ सिन्धुलीका प्रमुख याम कुमार श्रेष्ठका अनुसार जुनारको फल कुहिएर भुइँमा झरेको स्थलगत प्रारम्भिक विश्लेषण गर्दा ढुसी जन्य रोग हुन सक्ने अनुमान गरिएको छ। रोगको थप अनुसन्धान र पुष्टि गर्न फलको नमुना बुधबार नेपाल कृषि अनुसन्धान परिषद नार्क पठाइएको छ। गोलन्जोर गाउँपालिकाको केही क्षेत्रको जुनार बगैँचामा रोग देखिन थाले पनि अन्यत्र स्थानको जुनार बगैँचामा भने विगतका वर्षहरूमा देखिएको रोगहरू समेत नियन्त्रण हुँदै गएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइले जनाएको छ।